मलाई आवश्यक नभएको किन गर्ने?
छुट्टिहाल्यो नि।
त्यस्तो हुन्छ, यो बाबा 15 त्यस्तो यो त हाम्रो बाबाले उहाँ बास रोपिहाल्थे नि, दिइहाल्थे नि।
अब यहाँ यो बाटो भनेको माथिको बाटो होइन। अब 198 भने बसन्त भयो 300
त्यस्तो के त्यो कुरो नबुझिकन चाहिँ समितिमा सही गर्नु हुँदैन, नराम्रो चाहिँ
यो माथिसम्म यो जग्गा बसन्ती हो क्या।
यो सबै सार्वजनिक जग्गामा टच भयो। यो जग्गा
एकचोटि भन्नु न,
यस्तो के यो माथिबाटै राम्दिनु।
यहाँको भूमि हराइसक्यो, अब सार्वजनिक जग्गा उहाँ होइन भन्छ फेरि।
के गर्नुपर्छ?
सार्वजनिक होइन नि त।
6 नम्बर सार्वजनिक होइन क्या, बुझेन हो।
यो अहिले कस्तो भने हाम्रो रामसरको जग्गा यो।
तपाईँहरू यो होइन भन्ने कुरा नगर्नु न, होइन भने पूर्जा लिएर आउनु, यो सार्वजनिक जग्गा हो।
ए पूर्जा भने 6 नम्बर भन्दा तमुजी 1500को मान्छे झाँटा कुरा गरे, यस्ता पछि कुरा नगर त।
कस्तो फुट्छ, कस्तो हाम्रो चाहिँ लालमोहर छ हामीसँग, कस्तो कुरो गर्छ?
अनि पूर्जा के चाहियो?
एक
फाड्नु पर्छ।
पूर्जा के चाहियो तँलाई? तँलाई पूर्जा के चाहियो?
नचाहिने कुरा गर्ने।
पूर्जा चाहियो तँलाई? पूर्जा चाहियो?
के अरे कुरा गर्दाखेरि भएन नि त।
त्यो छोड्न, त्यो छोड्न, तेरो छोड्न भने तेरो छोड्न, छोड्न, पहिले तेरोबाट सुरु गर।
ए
त्यो सुरु आएको के अहिले आएको देख्न भने आएको देखिन। तँ कुवा पुर्ने भने तपाईँ पुर्ने भन्नु नि, कुवा पुर्ने भन्ने,
सार्वजनिक भन्ने
कुवा पुर्ने भने, कुवा पुर्ने भनेर केटाहरू उचालेर झगडा गर्नु नि यार। आफ्नो छैन सबैको, त्यहाँ आफ्नो गरेको छैन सबैले।
छ भन्नेमा जसलाई जे पनि बोलिदिने उसले त व्यवहारिक हुन्छ नि।
त्यसो भनेर न्यु खोलेर
यस्तो यार कुवाको लागि नक्सा चाहिँदैन भन्ने जनप्रतिनिधि
यस्तो
ल अब नाप्ने बसन्ती छुट्याइदिनु, के गर्ने गर्ने।
अब हेर, अब उनीहरूको राम्रो माथि 6 नम्बरमा 6 नम्बरको नियम के हो भन्ने कुरा सार्वजनिक 6 नम्बर
ल यसो न तपाईँहरूले चाहिँ बसन्ती नापेर छुट्याइदिनु, उसको जग्गा पुऱ्याइदिनुहोस्, उसको जग्गा पुऱ्याइ त्यहाँ दिएन विवाद भयो मलाई जिन्दगीमा दुःख दिने यो जनप्रतिनिधिहरूले यस्तो गर्छन्। जनप्रतिनिधि सबैको लागि बोल्न सक्ने जनप्रतिनिधि गर्छ, हेर्नु कसरी गर्छस्, हेर्न कसरी गर्छन् भने तेरो पहिलोबाट छुटा, त्यो पहिलोबाट छुटाउनु चिजाले नि, त्यो छुटा हामीले छुटाउने होइन, यहाँ जसै गर्छ छुटाउने। यहाँ आएको छ अहिले आएको छ, त्यहाँबाट सुरु गर, त्यहाँबाट सुरु गर भनेको, त्यहाँबाट सुरु गर्न, पहिला त्यहाँबाट नाप्दैन, सिधिहाल्यो, त्यहाँबाट नाप्दैन, त्यो जनप्रतिनिधि त्यहाँबाट नाप्दैन त।
गरेपछि गुफा पाखतिर नाप्ने
नाप्ने हो, यही नापेपछि मात्र गर्ने। आज क्यान्टिन मान्छे हराइरहेको छ, यही आज के त आज सहयोग गर्नु पर्दैन। आज मान्छे हराइरहेको छ गाउँमा, आज जात्रा निकाल्ने, आज क्यान्टिन गर्नु सकिँदैन।
मैले भन्नु खोजेँ त्यो भएर त्यो अब चाहिँ अब
यही समिति गर्नु गर्छु भनेर बसेन।
हुँदैन, जानकारी हुन्छ सबैलाई।
त्यसो भने त अरू मान्छे त्यो त मिलाएर पो जानु।
फेरि पुनर्गठन
ल पहिला होइन, पहिला नापौँ भने पहिला नापौँ, यहाँ के गर्ने गरौँ क्या, यहाँ के गर्ने गरौँ। ल पहिला सार्वजनिक सुझाउनु न, मैले भनेको अहिलेदेखि है। अनि सार्वजनिक नक्साको लाल सबै लाल हुनसक्छ। मेरो घर
पालिकाबाट आउँछ।
नाप्यो भने ठ्याक्क पुर्जा हुन सक्छ, नाप्दिउँ होइन।
यता
पछि के गर्ने, एक दिन बसेर फेरि हामीले के झगडा गरेको छ, हामीले के भने तँलाई के भने पठाएन। पछि सबै जग्गा नापौँ, के गर्ने गरौँ तपाईँले अहिले दियो भने तपाईँको कुरामा सहमत
जग्गा नाप्ने त सार्वजनिक
छुट्याइ। अनि भोलि यतापट्टि आयो भने प्रतिमा आयो भने उसले किन गर्नु भएन, नक्सा पुगेन भने यो सार्वजनिक भनेर यहाँ धेरै किसिमको सार्वजनिक हुन्छ कि, यसरी बुझ्नु 6 नम्बर, 5 नम्बर, 7 नम्बर, 7 नम्बर कसरी उठाउँछ क्या? खालि लाल लाल मेरो घरमा
के हो, 5 के हो, त्यो त नक्साले जे जे गर्छ त्यही अनुसार हुन्छ नि।
हो, अब हाम्रो दाइले भर्काइदिनु हो, अनि लाल पूजा छैन, के गर्ने दाइ, के गर्ने त भने हामीले होइन भनेको छ, होइन भनेको छ दाइ, होइन भनेको छ। त्यो मिस्टेकले बजारबाट मिस्टेक सुन, तपाईँहरू उता बस्नुभयो
यो छुट्यो नि, ल यो जग्गा
छुटिहाल्यो नि। ए बाबा बसन्तीको जग्गा नाप्ने साथै यो सार्वजनिक अब यो 6 नम्बर तपाईँले बुझाएको छ, स्थानीय बुझाएको छ। 6 र 7 होइन, 6 र 7 के के हुन्छ त्यो चाहिँ पनि, त्यो जग्गा पनि बुझ्नुहोस्।
78 नम्बर किता
तपाईँले स्थानीय नियम पढ्नुभयो होला, के गर्नुभयो होला?
5 6 7 6।
यी यो 6 नम्बर र 7 नम्बर र 6 नम्बर बुझ्नुहोस्, बुझ्नुहोस्।
7 नम्बर भने सार्वजनिक हुन्छ, 6 नम्बर भने भुट्यान हुन्छ।
त्यो अब उस ठिक छ, बसन्तीको नाप दिनुहोस्, अनि हामी के सल्लाह गर्नु पनि गरौँला।
अहिले मात्रै यो देखेको यहाँ
होइन, यहाँ 6 नम्बरै छैन,
अनि सबै नम्बर
यहाँ यहाँ
78 छ।
उहाँले अनुसूचित छ भने क्या, उहाँले अनुसूचित छ भनेको
छ, यहाँ छ, यहाँ छ,
होइन, नक्सामा नक्सामा
यहाँ छ नक्सै छ नि, यो सबैले नक्सा त अब अनि
ब्लु प्रिन्ट आएर छ नि त।
पुरानोबाट हुन्छ नि त त्यो।
पुरानो नक्सै छ, अहिले नयाँमा आउँदैन त्यो।
अहिले यस्तो
दाइ दाइ तपाईँ जाने कि जाने? तपाईँ बस्नुहुन्छ यसो? ल म चाहिँ लागि होइन, मेरो मान्छे आइसक्यो भने क्या,
अब नाप्ने कि बसन्त जग्गा नाप्ने
म पनि जान्छु।
यो जग्गा नापेर छुट्यायो भने
मेरो मान्छे आइसक्यो।
ए यो 6 नम्बर हेर्नुहोस् है, यो 6 नम्बर,
अनि
अनि यहाँ तल राखे पनि
यो 6 नम्बर, यो यहाँ जग्गा भाषा धान नहुने, भोगचल नगर्ने मान्छेले हुन्छ हुन्छ भनिहाल्छ नि, उनीहरूलाई के मतलब?
हजुर बसन्त जग्गा छुट्याइदिने सिधिहाल्यो नि, उसको जग्गा छुट्याइदिने, अरू सार्वजनिक भयो
अर्का भोगचल
साबिकको छ
सिधेन।
प्रदीप
यस बसन्तीको जग्गा नाम चाहिँ सार्वजनिक त्यसै छुट्याइदिउँ छुटेन
के गर्ने यो विषयमा पनि अब उहाँले नाप्नु पर्दैन भन्छ, कोही
यो बुट्यान हो क्या, खोरिया जस्तै हो यो।
छुटेन
नाप्नु भन्छ, यो एउटा
अनि बाँझो देख्दैमा सार्वजनिक भन्ने
होइन ल
यहाँ बुढ्यान
कि?
छुट्याउने
6 नम्बर बुढ्यान।
बुवाको बाबा होइन, बुवाको बाबा कुरा गरेर नि अझ कुरा भन्नु, मैले भने 21 सालमा कुरा गरेँ, अहिले होइन अहिले होइन अहिले होइन, अहिले 21 सालमा कुरा त्यो छुट गर्ने सूचना निकाल्छ, सूचना निकाल्ने को जाने कि धन्न 21 सालमा यति पनि नाप्दैछन् कि हाम्रो जग्गा सबै जग्गाहरू चाहिँ नेपालको जग्गाहरू सबै नापेको छ। अहिले हाम्रो तेरो र हाम्रो भन्नु पाएको क्या, त्यो पक्कै छ 7 नम्बर दाइ, त्यो 7 नम्बर हो, त्यो यो 6 नम्बर हो, यो हाम्रो खोरे जस्तै हो। ल यति हो, ल तपाईँलाई भने त्यो हाम्रो अहिले जग्गा छ नि 7 नम्बर पन्च पाएको यति तपाईँलाई प्रश्न अनि गाउँको मान्छे
अनि मर्काता हान्नै पर्ने हाम्रो बाँस महालक्ष्मीको ठाउँमा लोल काट्ने बासा जान्थ्यो।
अनि कहाँको चाहिँ होइन, त्यो त्यो चाहिँ गलत होइन। म यसो
महालक्ष्मी रातो र सेतो ध्वजा हिँडेको म अहिले देखाइदिन्छु। ऊ नरलिया गएर चाहिँ नि, नरल गएर चाहिँ चिन्ह लगाएको छ त्यहाँ 5वटा बाँसलाई। म 4 वर्षपछि काट्नुपर्छ यहाँ महालक्ष्मीको लागि बाँस काट्ने बासा थाङ्थ्यो हाम्रो नरसिंह बाले, नरसिंह दिएको महालक्ष्मीलाई।
म लिएर आउँछु आफ्नो यो
अहिले भयो भने कुरा जस्तो काहीँ नपाएर त्यो अन्त छ नि सर।
भन्नाले यो भएको ठाउँमै
पर्यावरण सिमसार वस्तुभाउ चर्च
अनि हामीले वडा कार्यालयलाई अनि फेरि यहाँको वैभवीय दर्शन हुनुपर्ने अनि यो
सर यसो छ, कुरा नबुझाले मात्रै सार्वजनिक भन्ने क्या।
यदि दर्तै हुने भए त्यो जग्गामा
बोकमा खाली छ यहाँ, तपाईँले चाहिँ नि सिफारिस
भोलि
खाली छ,
छोडिदिउँ,
तर के भन्नु त्यो नियमको कुरा भयो, कागजको कुरा भयो। यो त
छोडिदिउँ।
भरतपुरको
कुवा नै हो,
कुवा नै पर
होइन, कुवाको विषयमा त बुझ्यो नि, त्यो कुवाभन्दा माथिको जग्गाको
जहाँ त पानी।
माथि त्यही त अलि महालक्ष्मीको चाहिँ नि बाँस रोल काट्ने बाँस हो। अहिले म देखाइदिन्छु, दुईवटा तिनवटा त काटिदिएँ, थाहा नगरेर काटिदिएँ होइन, दुईवटामा त अझै बाँधेको छ।
भन्नाले महालक्ष्मीको खट बोक्नलाई नोल, पहिला नोल चाहिँ यहीँ लिन आउँछ।
खड बोक्ने लोल काट्ने बाँस त्यो, त्यहाँबाट पूजा सर्दम ल्याएर चाहिँ हाल्यो भने त्यहाँ जतिको बाँस यहाँ वरिपरि कहीँ पनि छैन। त्यो हाम्रो भाषा छैन, त्यहाँ 10 जनाको छ। गर्नु पऱ्यो। ल ठिक छ, बाउबाजेको हो होइन, बाउबाजे गरे हो, ल ठिक छ, अब बाजो हो, हामी किन लोभ गर्ने? यसरी हाल्न आएन यो मान्छे। अहिले आफ्नो स्वार्थको लागि चाहिँ सार्वजनिक भनेर हिँड्यो नि, त्यहाँहरू आउँदैन।
हो, त्यही खानलाई
होइन, सार्वजनिक जग्गा छुट्टै यही हो सबभन्दा ठुलो कुरा यही छुट्याउने, किला काट्ने सिधो ल
7 नम्बरको सरकारी चम्पावरीमा पनि यहाँ पनि सबै यो कुरा त पहिला पनि भयो।
सबै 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 हाम्रो यो हाम्रो यहाँ सबै नौ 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 भने त्यो गेटदेखि सबै गरेर गेट
सार्वजनिक जग्गा चाहिँ भएभरको छुट्याउन सक्यो भने धेरै राम्रो।
धेरै उ गरेर राख्ने के हाम्रो के भन्छ रविन्द्र सर के अरे
बनाउनु
यसलाई त वडाले पहल गर्नु पर्यो।
सार्वजनिक संरक्षण यो जग्गा संरक्षण समिति
सार्वजनिक
65 लाख हेर्नुहोस्,
नै भन्ने हुन्छ।
तपाईँको 12 नम्बर वडामा
त्यो समितिले
यो म
अब हामीले चाहिँ अमिन बोलाइसकेपछि धेरै पहिला जग्गामा बसेर छलफल गर्नुपर्ने
जति पनि जग्गा छ, सार्वजनिक जग्गा छ, त्यसलाई चाहिँ संरक्षण गरेर राख्ने हो।
यसो सुन्नु न,
बोलाइसकेपछि धेरै विवाद नआओस्।
त्यो चाहिँ
ए सुन्नु हो, त्यो सल्लाह गरेर बोलाउनु पर्छ क्या।
घर बनिसकेको छ, घर
अब यस्तो
खोइ यहाँ सुतनै टाँसेछ भन्छ,
भत्काउन सक्नु पऱ्यो नि।
यस
बोलाइसकेपछि
यो त माथि, यो
सुन्नु न, ए सुन्नु न, उपस्थित हुने बारे भनेको छ, मैले चाहिँ पढेको छैन।
त माथिदेखि आउनुपर्छ कि नगरपालिकादेखि नै आउनुपर्छ यो कुरा।
म प्रकाशको पालामा अध्यक्ष हो सुवर्ण श्रेष्ठ, सार्वजनिक जग्गाको संरक्षण गर्ने 12 नम्बरको सार्वजनिक सदस्य म साबिक 9 नम्बरमा मलाई राखेँ प्रकाश दाइले।
65 लाख रुपियाँ छुट्याएको थियो गाविसमा, अहिले उहाँहरूको नाम कसैले पनि गर्न सकेन, कसैले पनि गर्न सकेन।
त्यो बेला पनि सकिएन कि हामीले बलुनको जग्गै नाप्न सकेन।
बालेन जस्तो हुनुपर्छ भत्का यो भत्काउनु।
तर यहाँ चाहिँ सक्छौँ, यहाँ चाहिँ सक्छौँ।
अब यहाँ त एउटा उफ्रिन्छ, एउटा मैले भन्छ,
हामी अन्डरग्राउन्ड 9 नम्बरको जग्गा नाप्दियौँ।
डरै छ,
ए हेर्नु दाइ, 9 नम्बरको जग्गा नाप्दियौँ।
धेरै जसो सार्वजनिक जग्गा 9 कमा छ नि,
ल 9 क 9 ख 9 ग
धेरै छ सर।
9 क
9 ग 9 ग 9 ग
साबिक 9 कमा छ।
त्यो नाप्यो। भोलि पिलर गाड्दै उहाँ दाइ, भोलि अब के गर्ने ल, यहाँबाट सानो पस्छ, सानो सानो के गर्ने भन्ने दाइसँग सबैसँग सल्लाह लियौँ, गऱ्यो।
मैले अब धेरै ठुलो त होइन होइन, मैले वरिपरि सार्वजनिक जग्गा संरक्षण गरी पाऊँ भनेर 2 लाख मागेँ, वास्तै भएन, वास्तै भएन के।
होइन, अब यो तपाईँले पाए तपाईँले गर्ने, मैले पाएको मैले दुईवटा समिति मैले बनाउने, उसले दुईवटा समिति बनाउने, आफ्नै दाजुमा छ। ल दाइ म चाहिँ लाग्छु है दाइ, सानो भइसक्यो म, मान्छे आउँदैन ल, मान्छे आउँदैन है।
म पनि
त्यसो भए हामी चाहिँ बसौँ जग्गा व्यक्तिगत जग्गा चाहिँ
त्यो ठाउँ ठाउँमा गाडिदिउँ क्या दाइ, गाडिदिउँ।
अनि अर्को नक्सामा देखेको छ नि, अहिले उसो आएको खैरो देखेको जग्गा छुट्छ नि।
फेरि त्यो पिच रोडमा छ नि उसो जग्गा, त्यो यतापट्टि होइन यतापट्टि
त्यहाँ दाइहरूलाई थाहा छ, हामीलाई थाहा छैन। दाइहरूलाई थाहा छ, दाइहरूलाई थाहा छ, दाइहरूलाई थाहा छ, बाटोले कति थाहा छ त्यो सबै
भानु चुनाव बोर्ड चाहिँ सरकारी हो।
पहिला पहिला
हामीलाई थाहा नि, हामी अस्ति गर्ने मान्छे, हामी अस्ति गर्ने मान्छे, तपाईँ बस्नु म लागेँ हेर्नु मेरो काठमाडौँ
थाहा भइहाल्छ नि। यो बाटो दिँदाखेरि दायाँ बायाँ बराबर दिएको
यो जति पनि दर्ता गर्न पाउने जग्गा होइन, त्योबाट चाहिँ नेपाल सरकारबाट क्यान्सल भइसक्यो। यो पनि तपाईँलाई थाहा होला नि। हो, भनेपछि अब जति पनि दर्ता भएका जग्गा दर्ता भए, नभएका जग्गा चाहिँ सबै सरकारका भए के। यो चाहिँ यो
फेरि अब नेपालको त्यो परिवर्तन हुनसक्छ, अब सरकार
होइन हुनसक्छ, ठिक छ, भयो भने जग्गा त ठिक छ नि।
टाइम थाहा पर्न सक्छ।
होइन,
अध्यादेश
आयो खडा
अघि भन्ने मैले दुई चारजना मात्र बसेर काम गरेर चाहिँ हुँदैन है, फेरि एकदम पारदर्शी चाहिँ हुनुपर्छ, सबैले जानकारी हुनुपर्छ।
बलम्बुको पिङ्ग पार्क बनाउन लागेको ठाउँमा साइन गरे पनि, साइन गरिसक्यो तै पनि त्यो 10 फिट बाटो चाहियो भने विवाद गरेर झन्डै रोकेको।
यस्तो गर्न मिल्यो नि त दाइ, यो क्लब त्यत्तिकै बनायो होइन, होइन किन त्यत्तिकै गरेर होइन, आउने त्यो बेलामा आएन भने सक्यो कुरो
त्यो नहोला
होइन। कुनै कुनै छ नि, एकजनाले
क्लबमा बसेर मिटिङ राखिदिने क्या यो दिन भनेर त्यही बेला होइन, सुन्नु न, सबैजना यही छ नि
सूचना त हुनु पर्यो नि। यति मितिमा यति
भोलि समस्या त पर्छ।
यो कमिटी गठन गर्दा त्यो सूचना
गोकुल होइन, गोकुल पार्टीमा चुनदेवी चोका, अनि त्यसपछि यहाँ हाम्रो गाउँमा एक ठाउँ, त्यसपछि अन्त कहीँ राखिदिनु परेन।
नाप्ने नाप त अब जानकारी चाहिँ हुनुपर्छ। यो मिटिङमा कसैलाई जानकारी छैन कि अधिकांश
हामी जानु जरुरत छैन। जग्गा नाप्ने स्केल हालेर नापिदिन्छ।
पार्क गर्नुपर्छ,
मलाई खबर कसैको मैले सूचना पनि राखेको छ, तपाईँहरू पनि आउनु जनप्रतिनिधि सबै
पाइन्छ।
स्केल हालेर नापिदिन्छ, त्यहाँ तलमाथि
हामीले कहिले हुन भनेको थियो? उसले सोधेको थियो, कहिले हुन यो काम, तेरो आफ्नो काम गर, मेरो बारेमा तैँले काम गर।
हुन भन्ने चाहिँ तपाईँले पाउनु हुन भने जानकारी सबैलाई हुनुपर्छ।
हो कुरा चाहिँ हो।
कोठे मिटिङ बसेर मिटिङ के अरे कमिटी गठन गरेर अब यो राजनीतिक भागभन्डा लगायत विभिन्न गरेर चाहिँ हुनेवाला छैन, हुँदैन। ए भोलि 50 जनाको भोलि बेरमी गयो भने के हुन्छ नि?
त्यही त अब यो छ नि, यो पार्क एउटा
तपाईँलाई उल्टो पर्छ।
ए सर, बन्नेमै बनाउनु न, पार पनि लाग्छ, घाम पनि लाग्छ, मान्छेहरू आउनु ओहोरदोहोर पनि हुन्छ,
त्यतिकै कहाँ बन्छ त?
चाहिन्छ, मैले भने पार्क चाहिन्छ,
हामी वडाले सूचना
ओहोरदोहोर पनि हुन्छ,
सबै चाहिन्छ नि।
निकालेर नगरपालिकाको सभा हलमा
मान्छे बस्नु
विकास हुने त हुनै हुँदैन यो समयमा आएर।
बोलाएर तपाईँले यस्तो पार्क बन्न लागेको
प्रदूषित हुने गरी, प्रदूषित हुने गरी
अनि सबैलाई टोलवासी सबैलाई बोलाएर नगरपालिकामा छलफल गराएर मात्र बजेट हालेर पार्क बन्छ, नत्र पार्क बन्दैन। म अहिले भन्छु,
त्यही त मैले भन्नुपर्छ दाइ, अझ पनि म भन्छु बन्नुपर्छ, अझ पनि भन्छु। यो बुढा हाम्रो दाजुभाइहरू बुढाहरू उनीहरू यसो वाक गरेर ठाउँ घुम्छ, ठिक छ, राम्रो हुन्छ। त्यसमा दुई मात्रै भएन, तर के भने सबै जानकारी भएर
साइकल के के राखेको छ
हुन्छ। त्यो कुरा अनिसुले अब जानकारी नगराइकन के अरे कमेन्ट गर्दा चलचित्र हुन्छ। मेरो भनाइ त्यति मात्र हो, मेरो मेन पोइन्ट त्यति। अरू मलाई ठिक छ, पार्क बनाउनु अति उत्तम काम हो त्यो।
पहिला पहिला यसो हुन्छ, पहिला जग्गा सुनिश्चित हुनुपर्छ, जग्गा त्यहाँ बनाउने सबैको सहमति ओके भयो भने अनि त्यसलाई हामी डिपिआर तयार गर्छौँ, अनि मात्र डिपिआर तयार हुन्छ, नत्र हुँदैन। यो हामी यहाँ हाल्ने, यहाँ हाल्ने, घरमा बसेर त्यो हुँदैन कि। अनि।
अब म पहिरो गएर माथिबाटै हेर्नुभयो तपाईँले? माथिबाट हेर्नुभएको आउनु त माथि आउनु।
छैन, गएकै छैन नि।
म त झड गर्न थोरै बिगेल भयो।
म मिटिङसम्म लागेँ है, मेरो।
के अन्त अब त्यसो भए यो के अन्त अहिले नाप जाँच गर्ने सिमाना छुट्याउनु यो भोलि चाहिँ छ नि दर्ता प्रोसेसमा मेरो भन्दा अनेक भन्दा पहिले यो कालो जग्गा छ नि सबै यो अलि सिमानाको छ।
बसन्त दाइको जग्गा जुन छ नि वालबाट जग्गा छुट्टिएको छ, त्यो समस्या भयो।
यो वालहरू सबै सार्वजनिक जग्गा लिएर छुट्याएको
लिएर छुट्याएको हो होइन।
गरिदियो भने सार्वजनिकमा
यो छ नि यो पब्लिकको सबै छुट्याइदियो,
अब चाहिँ छुट्टी के गर्ने
हामीले त्यहाँ किला सिलारी सबै ठिक पारेको छ।
सार्वजनिक जग्गा दर्ता मेन कुरा तपाईँ अब मैले तपाईँसँग म अहिले नबोलेको कारण किनभने मैले मेरो चाहिँ व्यक्तिगत होइन, मैले घर बनाइदिनु भनेको छ न कुनै
त्यहाँ पार्कबाट
बोलचाल नगरेको कारण के हो? यहाँ त के भने सबै राजनीतिकरण गर्ने, अब काम गर्ने सब राजनीतिकरण गर्ने, आफ्नो के अरे पाइनललाई पैसा हाल्ने,
फाल्नु लाने भनेर लुसु लुसु लुसु
ल्याउने, उता ल्याउने, पैसा चाहिँ ढप बनाएर खाने बाहेक पहिला हाल्नुको कारण चाहिँ त्यही रहेछ क्या। मलाई यो चाहिँ
यस्तो कुरा यहाँ बजेट नहाल्नु।
अब न हामीले अब मेरो
त्यसलाई तलतिर किन
सार्वजनिक पनि होइन, हाम्रो
त्यही त फेरि अब कहाँ कहाँबाट सिमाना सबै देखाइदिनु। अब यो जग्गा बस्नु
हो क्या। र यो क्लब चाहिँ डिपिसी हुँदाखेरि यो क्लबको पहिलो अध्यक्ष चाहिँ म थिएँ। बेला हामी सार्वजनिक काम गरेर हिँड्ने मान्छे हो कि थाहा छ। तर चारजना बसेर कोठामा बसेर चाहिँ कमिटी गठन गरेर तपाईँले हुँदैन।
आफ्नो स्वार्थको लागि
यो कुरा मैले सब विरोध
सिधै कुरा यही यस्तो
छुट्टा छ
आफ्नो बनाउनु खोज्ने, आफ्नो बडी मोलमा अनि यता यति पार्क सिधै भने भइहाल्छ।
काका आफ्नो पनि बनाउनु पर्छ है, आफ्नो पनि राम्रो गर्नुपर्छ, आफ्नो पनि
म नि बनाउँछु, दाइले बनाउँछु, बनाइहाल्छ।
उसले त घर
आफ्नो पनि बनाउनु पर्छ, आफ्नो चाहिँ बिगार्ने कुरो भएन नि त।
आफ्नो जग्गा त राम्रो बनाउनु जसले खोज्छ नि।
कसैले पत्दैन, वास्तविकता कसैले पत्दैन। अहिले यहाँ लालपूर्जा कुरा आएन,
बस्ने राम्रो राम्रो भएको बस्ने राम्रो राम्रो होस् न, किन कसो जग्गा राम्रो बनाउनु जसले खोज्छ म नि खोज्छु नि।
हामीले त्यत्तिकै छोडिदिनु सक्छौँ।
भूमिधर मन्त्री गयो, फेरि अर्को निर्णय
अथवा लालपूर्जा निकाल्नै सक्छौँ, निस्किन दिएन भने हुँदैन पनि।
सरकार परिवर्तन
काका लाल पूर्जा निक्ल्यो भने त त्यत्तिकै पनि युज गर्न पाइहाल्यो नि, बनाएको भए पनि तपाईँको त आफ्नो हुन्छ नि।
अब चिया खान जाउँ। त्यही हाम्रै अब रामकुमारले हालेर
बोल्दाखेरि एउटा विचार गरेर बोल्नु पर्यो। यो बाटो के काम केही
होइन, उसले त त्यहाँ
त्यो वाल लाउनु लाग्यो, वाल लाउनै नदिए ल हेर्नु त जग खाने
कसो म अगाडि
छु।
यहाँ हेर, यो छ नि यहाँ।
ल हेर्नु अङ्कल, यहाँ वाल लाउन मान्छे
त्यो वाल लाउन मान्छे फोटो काट्छु भनेर ल खाँदै त्यस्तो पनि गर्ने हो।
म पनि आएको थिएँ, लगाइदिन्छु भनेको थियो उसले। अब हिँडेछ त के गर्ने?
नगर्दै नगर्ने
गर्दै नगर्नु यहाँ
कुरो सुन्नु यता।
रामशरण आएको थियो।
भने यस्तै हुन्छ भन्छन् कि त्यस्तै हुँदैन नि अङ्कल।
म यहीँ थिएँ।
यहाँ एउटा खेती छ नि, खेत लगाउने बारी खेत, त्योभन्दा माथि एउटा बाँझो पनि हो, त्यो
त्यो त बाँझै छ त है, बाँझै छ यहाँ, के अरे छुट्टा छ।
हो, त्यही त्यो पनि सार्वजनिक त्यो दिनु
होइन, छुट्टा छ। त्यो नक्सा हेर्नु न, नक्सामा छुट्याइदिएको छ, तर
यताको पर जग्गा निक्लिन्छ नि, नापिन्छ,
निक्लिन्छ,
निकालिदिएको छ, निकालिदिएको छ।
यहाँको त्यत्रो रुख छ, त्यता त्यता रुख चाहिँ सब काट्दियो, उसलाई कसैले केही बोलेन, बिन्दास है।
यसलाई फाइदा हुन लाग्यो भनेर
दुईवटा रुख होला त्यता त्यता रुख।
एकछिन कहाँ बाट्छ त? भात पका भन्नु पऱ्यो। ओ सिद्धान्त दाइ, तपाईँको त्यस्तो हो नि त, हामी जस्तालाई त्यस्तै गर्ने हो नि त।
सरकारी जग्गा त्यसरी मेरो भनेर पाइने भए त मलाई पनि चाहियो, घर छ यहाँ मेरो, मलाई कसले कति दिन्छ कुन्नि, नभए म पनि निवेदन ठेल्छु, अरूले पाउँछ भने मैले पनि पाउनुपर्छ।
यहाँ उसले के भन्छ भने मात्रै होइन, यहाँ उसले सेपी के अरे यहाँ यसलाई चाहिँ पेटी राखेर कुलो यहाँ हामीले हाम्रो भएको त्यसो दाइले अब यहाँ तल चाहिँ घैया लगाउने कुरा गर्छ।
यो पनि सार्वजनिकै त हो नि।
यो अब तपाईँ नाममा ल्याउँछौँ भन्छन् होइन,
नाममा अब त्यत्तिकै दिन्छ आफ्नो जति बेचेर। अनि कस्तो सजिलो कुरा ए, त्यसरी गर्न पाइने भए त अब मेरो नि योभन्दा छैन, म कहाँ जाने त अब त्यसो भए। जम्मै सबै यो स्वार्थ लुकाएको के, अरू केही नै होइन।
हाम्रो अब एउटा कस्तो छ भने नि, एउटा यो ऐतिहासिक सयौँ वर्ष पुरानो कुवा होइन त, सयौँ वर्ष पुरानो कुवाको हालत अहिले यस्तो छ है।
गर्ने कसले अब
अब यहाँ विभिन्न चाहिँ प्लटिङहरू यताउता भइरहेको छ, मान्छेहरू आउने वातावरण छन्। अब यो चाहिँ यस्तो ऐतिहासिक कुवाको ठाउँमा चाहिँ हामीले एउटा चाहिँ संरक्षण गर्नु पर्यो, कुवा लगायत कुवामा परेका जग्गाहरू, सार्वजनिक जग्गाहरू संरक्षण गर्नु पर्यो भन्ने किसिमले यो गाउँले सम्पूर्ण यो उपभोक्तावासीहरू चाहिँ एकजुट भएर लागेका छौँ अहिले होइन। अब यो अवश्य पनि वडा, नगरपालिका, बागमती प्रदेश लगायत के अरे सङ्घीय सरकारले समेत यसलाई चाहिँ ध्यान दिनुपर्ने अवस्था छ। अब यो बल्ल चन्द्रागिरि नगरपालिकाको वडा नम्बर 12 को मुखिया गाउँ स्थित ऐतिहासिक गैरी कुवामा चाहिँ एउटा पर्यटकीय हिसाबले धेरै अगाडि बढ्ने सम्भावना यो सम्पूर्ण गाउँले देखेका छन्।
यसको विकास हुनु पऱ्यो।
त्यो अवस्थामा अब हामीले चाहिँ नि यसलाई चाहिँ नि सबैसँग समन्वय गर्दै यसलाई चाहिँ राम्रो हिसाबले हामी चाहिँ टुङ्गोमा पुर्याउने एउटा निष्कर्ष निकालेर आजबाट चाहिँ जग्गा चाहिँ नि सार्वजनिक जग्गा छुट्याउने एउटा चाहिँ नि अभियान चलिरहेको छ। त्यो त्यति भइसकेपछि सम्पूर्ण गाउँवासीका महिला, बालबालिका, बच्चा, बुढापाका, युवाहरूलाई समेत यहाँ सबै कुराहरू पुग्ने गरी चाहिँ एउटा सार्वजनिक सुविधा सम्पन्न एउटा पार्क निर्माण गर्ने एउटा उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। यो ऐतिहासिक कुवालाई सबैले संरक्षण गर्नुपर्छ, सार्वजनिक सम्पत्ति सबैले संरक्षण गर्नुपर्छ। त्यसको लागि सम्पूर्ण गाउँवासीलाई म आह्वान पनि गर्न चाहन्छु र सम्बन्धित निकाय, सरकारी निकायहरूले आवश्यक सहयोग गरिदिनुहुन्छ भनी विश्वास पनि हामीले गरेका छौँ।